अब हामी वचनको समयमा आएका छौँ। ढिला नगरिकन हाम्रो बिचमा हामीलाई थाहा छ अनि कतिजनालाई हामीले नचिनेको हुन सक्छौँ। आदरणीय डाक्टर पास्टर मनोज श्रेष्ठज्यू हामीसँग अमेरिकाबाट हुनुहुन्छ। म छोटो परिचय, हामी कतिजनाले चिन्छौँ अनि कतिजनाको लागि को हुनुहुन्छ आजको वक्ता भनेर म छोटो परिचय म गर्न गइराखेको छु। Pastor Doctor Manoj Shrestha, pastor Baltimore Nepali Speaking Church, Professor Towson University, Maryland, PhD in Homiletics, Homiletics in Practical Theology from Princeton Theological Seminar, US बाट, अनि 2014मा MDiv from Asia Center of Theological Studies and Missionबाट गर्नुभएको छ। त्यसपछि मास्टर डिभिनिटी 1999मा साउथ कोरियाबाट गर्नुभएको छ। त्यसपछि MTH new Jersey प्रिन्सटनबाट 2002देखि 2000देखि 2002सम्म गर्नुभएको छ। अनि principal of Bible college Ebenezer Nepali Bible कलेजको प्रिन्सिपलको रूपमा 2003देखि 2008सम्म सेवा गर्नुभएको थियो भने अहिले चाहिँ हाल प्रिन्सिपल हिमालयन डायस्पोरा एकाडेमीको प्रिन्सिपल प्रेसिडेन्ट पनि हुनुहुन्छ। म स्टेजमा डाक्टर मनोज श्रेष्ठलाई म अनुरोध गर्दछु अनि हामी उहाँबाट वचन हामी सुनेछौँ। त्यसकारण सबैजनाले हामी ताली बजाएर उहाँलाई स्टेजमा हामी स्वागत गर्नेछौँ। यो समय हजुरलाई हस्, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण परमेश्वरका जनहरूलाई म मेरो तर्फबाट र साथै मेरो मण्डली, अमेरिकाको मण्डली नेपाली स्पिकिङ चर्च बाल्टिमोरको तर्फबाट, साथै आइएनएसएलटीको तर्फबाट र यो बाइबल कलेजको तर्फबाट पनि म तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु र कोही अरू हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई म नमस्कार पनि भन्न चाहन्छु। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको अनुग्रहको कारण म आज तपाईँहरूको बिचमा यसरी उभिने मौका पाएको छु। तपाईँहरू यो एनसिसी युके जुन एउटा 27वटा नेपाली भाषी मण्डली मिलेर बनेको छ अनि यो एउटा धेरै नै ठुलो भेटघाट हो, धेरै नै ठुलो सङ्गति हो र यसमा जसरी तपाईँले यो आदर मलाई दिनुभयो, मलाई थाहा छ म त्यसको योग्यको छैन, तर पनि तपाईँहरूले जुन यो निमन्त्रणा मेरो निम्ति दिनुभयो म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। जहाँसम्म मलाई एनसिसी युकेको कुरा छ, मेरो हृदयमा एनसिसी युकेको लागि एउटा छुट्टै स्थान छ। हामी अमेरिकामा बस्छौँ तर अमेरिकामा एनसिसी युके जस्तो चाहिँ छैन, होइन, जहाँ चाहिँ सबै मण्डली मिलेर एकै ठाउँमा आएर यसरी भेटघाट गर्न सकेको होस्। हाम्रो बिएनसिए भन्ने त छ तर अमेरिकामा चाहिँ 300वटा जति मण्डली छ पुरा देश, पुरा अमेरिकामा। तर यसरी एउटा एकताको स्पिरिट चाहिँ अलिकति घटी नै छ। तर जुन किसिमले यो युकेमा तपाईँहरूको यो 27वटा मण्डली मिलेर यसरी एकै ठाउँमा सङ्गति गर्ने, प्रार्थना गर्ने र खालि सङ्गति र प्रार्थना मात्र होइन, एनसिसी युकेद्वारा खालि युकेभन्दा बाहिर नेपालमा होइन, अमेरिकामा पनि हाम्रो यो बाइबल कलेजमा अनि हामीले सुरु गरेको विभिन्न सेवकाईमा पनि एनसिसी युकेको चाहिँ ठुलो हात छ। हामीले तपाईँहरूको आशिषको सहभागी हुन पाएका छौँ र तपाईँहरूको कामहरू देखेका छौँ र परमेश्वरको बोलावट पनि त्यही हो। जब प्रेरित 1:8 भनेको जस्तै जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अनि म एकदमै गर्वसाथ भन्न सक्छु एनसिसी युके चाहिँ खालि युकेमा मात्र होइन तर युकेको स्थानबाट होइन पृथ्वीको अन्त्यसम्म तपाईँहरू चाहिँ साक्षी हुन सकेको छ। म तपाईँहरूको सेवाको निम्ति, तपाईँहरूले पुर्याउनु भएको योगदानको निम्ति एनसिसी युकेका सम्पूर्ण मण्डली र विशेष गरेर यस एनसिसी युकेलाई अगाडि नेतृत्व दिइराख्नुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब आजको वचनको कुरा गर्दाखेरि मैले विचार गर्दै थिएँ के चाहिँ मैले बाँड्ने हो होइन, वचन अब तपाईँहरूले देखेर म एकदम नर्भस भइसकेको छु भन्ने कुरा तपाईँले थाहा पाउनु भएको त छैन होला। कहिलेकाहीँ चाहिँ त्यसो देखिँदैन होइन, तर भइरहेको हुन्छ। मैले विचार प्रभु येशू ख्रीष्टसँग भेट हुँदा कस्तो हुन्छ भन्ने बारेमा चाहिँ मैले बाँड्ने विचार गरेँ होइन। तपाईँले भेट्नुभएको छ प्रभु येशू ख्रीष्टलाई भनेर मलाई कसरी सोधेको थियो? छौ नि, कतिचोटि भेटेको छु, चर्चमा जाँदाखेरि हरेकपल्ट भेट हुन्छ होइन। के हुन्छ प्रभु येशूलाई भेट हुँदाखेरि? मलाई त केही हुँदैन भन्नेहरू पनि थुप्रै हुन्छ। सायद हामीले प्रभु येशू ख्रीष्टलाई एन्काउन्टर गरेको छैन भने होइन, आम्ने सामनेको भेट प्रभु येशू ख्रीष्टलाई हामीले गरेको छैन भने कहिले पनि के पनि हुँदैन। चर्चमा गएको खै मलाई त केही भएन भन्नेहरू थुप्रै थुप्रै छ होइन। विश्वासीलाई भेटेको केही भएन, पास्टरलाई चाहिँ देखेँ, राम्रै थियो होइन, त्यति राम्रो चाहिँ थिएन भन्न पनि सक्छ हामीले होइन, केही भएन होइन, जस्तो गएँ त्यस्तो फर्केँ भन्ने। तर आजको खण्डमा चाहिँ वास्तवमा जब हामीले साँचो रूपमा प्रभु येशू ख्रीष्टसँगको जम्का भेट हुन्छ भने हाम्रो कसरी परिवर्तन हुन्छ होइन, when we encounter Jesus how we change भन्ने कुराको बारेमा म बाँड्न चाहन्छु। र त्यो खण्ड म लुकाको सुसमाचार गस्पल अफ लुक 5 अध्यायको 1 पददेखि 11 पदहरूबाट म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। यदि हजुरहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ, छैन भनेदेखि म पढ्नेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। लुकाको सुसमाचार 5 अध्यायको 1 पददेखि 11 पद। Gospel of Luke chapter 5 verses 1 through 11। म नेपाली भाषामा पढिदिनेछु। यहाँ यसरी लेखिएका छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलम ठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि अब तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र युहुन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। अघि मैले भनेको जस्तै कहिलेकाहीँ प्रभु येशू ख्रीष्टलाई भेट्दाखेरि हामीलाई केही पनि हुँदैन। पत्रुसले प्रभु येशू ख्रीष्टलाई पहिलोपल्ट यो भेटेको थिएन। It was not the first encounter. सबभन्दा पहिला उसको भाइ आन्द्रियासले चाहिँ पत्रुसलाई प्रभु येशू ख्रीष्टमा चिनाउन लगेको थियो। जाउँ, मैले चाहिँ एक ख्रीष्टलाई भेटेँ भनेर परिचय भइसकेको थियो। तपाईँले यूहन्ना 1 अध्यायमा हेर्नुभयो भने प्रभु येशू ख्रीष्टसँगको पत्रुसको चाहिँ पहिलो भेट छ। अनि राम्रै कुराकानी हुन्छ, तर पत्रुसलाई खासै केही पनि हुँदैन। अनि दोस्रोचोटि चाहिँ यो तपाईँले मत्ती 4 अध्यायमा अथवा मर्कुस 1 अध्यायमा हेर्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनुहुन्छ, ल पत्रुस होइन र आन्द्रियु, तिमीलेहरूलाई मलाई पछ्याऊ भन्दाखेरि उनले खुरखुरो पछ्याएको थियो। त्यतिखेर पनि खासै प्रभुले मलाई पछ्याऊ भनेर भन्नुभयो र उनीहरूले ल हुन्छ प्रभु हामी पछ्यायौँ भनेर भनिसक्दाखेरि पनि वास्तवमा उनीहरूको जीवनमा केही पनि भएको थिएन।
तर आज चाहिँ वास्तवमा पत्रुसले पछ्याइरहेको थिएन। आज चाहिँ आजको यो जुन खण्डमा यहाँ मैले पढेँ त्यो खण्डमा चाहिँ के छ, एउटा छुट्टै वातावरण छ। पत्रुसले चाहिँ के गर्दै थियो भनेदेखि पत्रुस चाहिँ एउटा माछा मार्ने मान्छे थियो होइन। अब हामीमा कतिजना त्यसो माछा मार्ने छ त मलाई थाहा छैन होइन। यहाँ फिस र फिस एन्ड चिप्स त थुप्रै पाउँछ भन्ने सुनेको थिएँ मैले होइन। माछा मार्नेहरूले चाहिँ अब अहिलेको जस्तो त्यो मोडर्न टेक्नोलोजी नभएकोले होला सायद उहाँहरूको चाहिँ नाइट ड्युटी हुन्थ्यो। तर यो मलाई जहाँसम्म लाग्छ हामीमा थुप्रै नाइट ड्युटी गर्नेहरू चाहिँ हुनुहुन्छ होइन, होल नाइट ड्युटी गर्ने होइन। उनीहरूले चाहिँ किनभने दिउँसो माछा आउँदैन रहेछ, राति चाहिँ माछा जाने, राति उनीहरू डुङ्गामा बसियो, अलिक पर गयो होइन, माछा मार्नु गऱ्यो अनि फेरि पक्रँदै होइन, कहिले अलि अलि पर गयो, त्यसरी उनीहरूको जीवन चाहिँ माछा मार्दै पेट पाल्ने मान्छेहरू उनीहरू थिए। अनि आफूले खाएर अलिक बढ्ता गयो भने बेचेर अलिकति पैसा कमाउने होइन, जीवन यसो चलिरहेको थियो। अनि हरेक हामीहरू सबैजना एउटै संसारमा छौँ, एउटा संसार हामी सेयर गर्छौँ, तर यो संसारभित्र हाम्रो संसार फरक छ, तपाईँको संसार फरक छ, माछा मार्नेहरूको संसार फरक हुन्छ। माछा मार्नेहरूको संसार मैले विचार गर्दै गर्दाखेरि होइन, भोलि बेलुका हामी जाँदाखेरि चाहिँ ऊ त्यो परको कुरामा जानुपर्छ, त्यहाँ चाहिँ माछा मैले धेरै देखाएको थिएँ होइन, दिउँसो अलिअलि आइरहेको थियो, त्यहाँ जाऊँ भनेर भन्थ्यो होला न। अनि कहिले उनीहरूको पर्थ्यो, अनि कहिले काहीँ चाहिँ के हुन्थ्यो भनेदेखि थोरै मात्रै पर्थ्यो, खानालाई मात्र पुग्ने हुन्थ्यो। तर आजको दिन तपाईँले यहाँ हेर्नुभयो भने आजको दिन चाहिँ के छ, उनले एउटा माछा पनि पक्र्न सकेका थिएन। कहिलेकाहीँ असफल हुन्छ कि जीवनमा मान्छेहरू, रातभरि काम गरेर एउटा पनि माछा पक्रन नसकेको दिन चाहिँ आज थियो। अनि पत्रुस र याकुब युहन्नाहरू चाहिँ त्यो जाल धोइराखेको थियो। विचार गर्नुहोस्, तपाईँको एउटा असफल भएको दिनमा तपाईँले रातभरि काम गर्नुभयो, तर के छ, हाम्रो नेपाली उखान भनेको चाहिँ रातभरि करायो दक्षिणा हरायो भने जस्तै, रातभरि माछा मार्दाखेरि एउटा पनि माछा छैन, अब घर जानुपर्छ, घरमा श्रीमती छोराछोरीले यसो खै बुढो के ल्यायो भन्दाखेरि आज केही पनि परेन भन्नुपर्ने अवस्था छ, त्यसै आज हामी खाना नखाउँ होइन, अब त्यसै भोकै सुतौँ भन्नुपर्ने छ कि के छ, अनि गाह्रो छ अलि। That day was a sad day for Peter. No, there was no fish. होइन, कुनै पनि माछा थिएन। कहिलेकाहीँ तपाईँको जीवनमा पनि त्यसो हुनसक्छ, थाहा छैन तपाईँको संसार के छ। अब हाम्रो संसार अनुसार हुन्छ। यहाँ म हिजो हाम्रो देव सर होइन, हाम्रो अरू सरहरूसँग कुरा गर्दै थिएँ, अलिकति हामीले लाहुरेको संसारको बारेमा मैले बुझ्न पाएँ भनौँ न। उहाँहरूले भन्दै थियो, मेरो जब हामी त्यो लाहुरेमा जान्छौँ भनेदेखि हाम्रो एउटा ध्यानमा चाहिँ फुलीमा हुन्छ अरे, कसरी प्रमोसन हुने है। प्रमोसन हुनको लागि चाहिँ हरेक कति वर्ष हुन्छ, 3 वर्ष 4 वर्षमा त हुनुपर्छ, त्यो भएन भने त्यो मतलब छैन होइन। त्योभन्दा अगाडि त अब दगुर्न सक्नुपर्ने भयो। हाम्रो देव सर त नम्बर 1 दगुर्न च्याम्पियन हुनुहुन्छ भनेर भन्नुभयो, तर उहाँले होइन, उहाँ ओभर क्वालिफाइड हुनुभएछ। कसो दगुर्ने होइन, अनि त्यसपछि आएर विभिन्न कुराहरू गर्ने, के के हतियार चलाउने, के के गर्ने, तर जे होस् तपाईँले फुली पाउनुभयो भने चाहिँ तपाईँले एकदम राम्रो हो कि, तर फुली नपाउने बढ्दै नजाने हो भनेदेखि यहाँ बसेर हुँदैन भन्ने जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो संसारमा अब हामी अब लाहुरे सबैजना हुने भाग्य त हुँदैन भनौँ, भाग्य त भन्नु मिल्दैन होइन, मौका हुँदैन भनौँ। कतिजना मान्छेहरूको अब विभिन्न सरकारी अफिसमा जागिर हुन्छ, प्रमोसन हुनुपर्ने होइन, खरदार थियो सुब्बा हुनुपर्ने, सुब्बाबाट सेक्सन अफिसर हुनु पाएदेखि कसरी यति वर्षपछि चाहिँ हुन्छ है भनेर भन्ने हुन्छ, तर लास्टमा भएन भने एकदम बोर हुन्छ। त्यो एउटा छुट्टै सङ्घर्ष हुन्छ क्या। हामी यहाँ अक्सफोर्डमा छौँ। अक्सफोर्डमा तपाईँले विद्यार्थीहरू देख्नुहुन्छ होइन, अक्सफोर्ड युनिभर्सिटी सारा संसारमा प्रख्यात छ। विद्यार्थीहरूको छुट्टै संसार हुन्छ। हेर्नुहोस्, कति ग्रेड आयो तिम्रो, कति ग्रेड आयो, त्यो टिचरले त ग्रेड राम्रो दिँदैन रहेछ नि त, अबदेखि म लिँदैन उसको कोर्स भन्छ होइन, उसले चाहिँ दिन्छ राम्रो छ भनेर भन्छ होइन, खै यसपालि जाँच बिग्रियो भनेर भन्छ, अर्को पालि चाहिँ यो गर्नुपर्छ, यदि राम्रोसँग ग्रेड ल्याएन भने जागिर पाउँदैन है राम्रो, यो चाहिँ विषय यस्तो छ भने उनीहरूको कुरा छुट्टै हुन्छ। प्रोफेसरको अर्कै संसार हुन्छ। फेरि प्रोफेसरहरूको चाहिँ के छ भनेदेखि हाम्रो एउटा, मैले पनि पढाउने मौका पाएकोले गर्दाखेरि म चाहिँ पार्ट टाइम मात्रै हो होइन, तर पनि एउटा भनाइ छ, पब्लिस अर पेरिस भन्छ कि प्रोफेसरहरूलाई चाहिँ। तपाईँले वर्षमा अथवा 2 वर्षमा केही न केही आर्टिकलहरू जर्नलमा चाहिँ के गर्नुपर्छ, निकाल्नुपर्छ, त्यसपछि तपाईँलाई चाहिँ एउटा राम्रो प्रोफेसर भनेर मान्नुहुन्छ।
अनि यहाँ विशेष गरेर यो अक्सफोर्डको प्रोफेसरहरू होइन, यो ठुल्ठुलो युनिभर्सिटी प्रोफेसर कति निकाल्छ निकाल्छ। अनि मैले चाहिँ उहाँहरूले निकालेको त्यो जर्नल पढ्दाखेरि खासै त्यति इन्ट्रेस्टिङ हुँदैन कि फेरि, त्यसैले होला मैले पब्लिस गरेको छैन त्यति धेरै। अनि होइन, तर पनि के छ, तपाईँ टेन्युरमा जाने हो भनेदेखि अथवा तपाईँको सिनियर हुँदै जाने हो भनेदेखि तपाईँले के गर्नुपर्छ, जर्नलमा आर्टिकल पब्लिस गर्नुपर्छ, त्यसपछि किताब लेख्नुपर्छ, त्यसपछि अर्को किताब, त्यसपछि किताबमा पनि होइन विभिन्न कुरा, छुट्टै संसार छ क्या उनीहरूलाई। यो प्रोफेसरहरूलाई माछा मारेको कुरा त्यो उही हामी कुरा नगर भन्छ, बुझ्दै बुझ्दैन उनीहरूले। प्रोफेसरको संसार विद्यार्थीले बुझ्दैन, विद्यार्थीको संसार सायद लाउरीहरूले बुझ्दैन, लाउरीहरूको संसार माछा मार्नेहरूले बुझ्दैन। तर हाम्रो सबैको एउटा संसार छ। अनि हाम्रो संसारमा हामी कहिले सफल हुन्छौँ, कहिले असफल हुन्छौँ। हाउसवाइफहरूको छुट्टै संसार होला होइन, एउटा सङ्घर्ष गरिरहेको हुन्छ। मेरो बुढो होइन यस्तो भनेर, अब त्यो थाहा छैन के भन्छ होइन, तर जे होस् तपाईँको बुढो त कस्तो सफल, मेरो बुढो चाहिँ यस्तो होइन। प्रायःले अरूकोले चाहिँ अलिक सफल देख्छ क्या आफ्नोभन्दा। Grass is always greener the other side भन्छ क्या होइन। हरियो चाहिँ सधैँ पारिपट्टि चाहिँ अलिक धेरै नै हरियो हुन्छ, आफ्नो ठाउँ यसो हेऱ्यो सुख, उता गयो फेरि आफ्नो ठाउँ हरियो देख्छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो संसारमा हामी कहिले खुसी हुन्छौँ, तर कहिलेकाहीँ जीवनले हामीलाई एउटा कठोर अवस्थामा पनि लान्छ। कहिलेकाहीँ हाम्रो संसारमा हामी ट्रेजेडीमा पुगिरहेका हुन्छौँ, कहिलेकाहीँ हाम्रो संसारमा चाहिँ हामी एकदमै दुखीमा हुन्छौँ, कहिलेकाहीँ हामीलाई it's a sad day for me भन्ने अवस्था पनि हुन्छ। कहिलेकाहीँ हामीलाई चाहिँ म चाहिँ असफल भएँ, म त्यति सफल हुन सकिनँ भन्ने हुन्छ। पत्रुसको दिन चाहिँ त्यस्तै थियो, रातभरि काम गर्यो, रातभरि काम गर्यो, एउटा माछा पनि थिएन, जाल धोइरहेको थियो। अनि उसले जाल धुँदै गर्दाखेरि यसो हेर्छ कि पत्रुसले प्रभु येशू ख्रीष्टले देख्छ। प्रभु येशू ख्रीष्ट उसको परिचय भइसकेको छ, एकचोटि होइन दुईचोटि, एकचोटि आऊ भन्ने पछि पछि पनि गएको हो। यसो हेर्दाखेरि कहिलेकाहीँ कुनै कुनै मान्छेलाई टाढाबाट हेर्दाखेरि त्यस्तो कुनै पनि एट्याचमेन्ट हुँदैन क्या। यसो हेर्दाखेरि यो प्रभु येशू ख्रीष्ट छैन, कस्तो रमाइलो छ उसको लाइफ। भिडहरू एकदमै भिडहरूले चाहिँ के गरिरहेछ, सुन्न खोजिरहेछ। यो मान्छेको काम त कस्तो सहिलो होइन, ठुल्ठुलो स्वरले करा, यसो गर भने त्यसो गऱ्यो भने यो हो भने आनन्द गर, सुत्न गयो। हामी माछा मार्नेहरूको लाइफ कस्तो गाह्रो छ होइन, रातभरि गरेर पनि होइन काममा छैन, अनि माछामा काम गर्ने अलिअलि गनाउँछ पनि फेरि होइन। एउटा यो मान्छेलाई हाम्रो जीवनको बारेमा के पनि थाहा छैन, कुरा गर्नु त सजिलो छ नि। कहिलेकाहीँ कुनै कुनै विश्वासीहरूले पास्टरलाई पनि त्यसै भन्छ, पास्टर पुलपिटमा बसेर के के भन्छ भन्छ नि हो होइन, के थाहा उहाँलाई हाम्रो समस्या। कुरा गर्नु त सजिलो छ, जीवन जिउन गाह्रो छ। प्रभु येशू ख्रीष्टलाई पनि भन्न सजिलो छ तिमीहरू धर्मी हौ भनेर, तर हामी धार्मिकतामा जिउन कति कम्ती गाह्रो छ होइन। कस्तो कस्तो समस्या आउँछ, कस्तो कस्तो परीक्षा आउँछ, कस्तो कस्तो चित्त दुखाइदिन्छ मान्छेहरूले, क्षमा गर भनेर कसो सजिलो छ क्षमा गर्न? कति रिस त्यो मान्छेले देख्यो भने होइन, क्षमा गर, कसरी गर्ने क्षमा त्यस्तो बदमासहरू। अनि भन्न सजिलो छ, गर्न गाह्रो छ। तर पत्रुसले हेर्दाखेरि ठिकै छ होइन, गरोस्, सब त्यस्तै हुन्छ कोही कोही भनेर। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले आफ्नो वचन प्रचार गर्न सिद्ध्याउनुहुन्छ। अनि त्यतिखेर प्रभु येशू ख्रीष्ट चाहिँ पत्रुसकै डुङ्गामा बसेर चाहिँ प्रचार गरिरहेको हुन्छ, किन अब पहिले छेउमा, तर मान्छे बढ्दै गएको। यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट अलिक प्रख्यात हुँदै जानुभएको छ। उहाँले थुप्रै रोगीहरूलाई निको पार्नु भएको थियो, उहाँले चाहिँ भूत लागेकोहरूको भूत निकालिदिनु भएको थियो। अनि त्यो गरेको कारणले गर्दाखेरि के थियो, प्रभु येशू ख्रीष्टको वचन सुन्न मान्छेहरू चाहिँ आइराखेका थिए। अनि त्यो आउँदै गर्दाखेरि ठाउँ नपुगेर उसको डुङ्गामा, अनि पत्रुसले ठिकै छ मेरो डुङ्गा चलायो, अब आज माछा भएन, कमसेकम यो गुरुज्यूले मेरो के छ डुङ्गा चाहिँ चलायो, त्यही भए पनि अलिक भनौँ चित्त बुझाउने एउटा कुरा मात्रै त्यही मात्रै भयो। तर जब उहाँले यो यसरी वचन प्रचार गर्न सिद्ध्याउनु, त्यसपछि उहाँ पत्रुसकोमा आउनुहुन्छ र उहाँले के भन्नुहुन्छ यहाँनिर, उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना आफ्ना जाल धोइरहेका थिए। भनेको मतलब अब उनीहरू घर जान तयार गरिरहेका थिए, अब माछा रातभरि मार्दाखेरि त जाल फोहोर हुन्छ। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजानुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। यो भएको थियो।
4 पदमा बोलिसक्नु भएपछि अब जब सिद्धियो, उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछालाई पक्रन आफ्नो जाल हान। प्रभु येशू ख्रीष्ट पत्रुसकोमा आउनुहुन्छ र पत्रुसले चाहिँ के भन्छ भनेदेखि, प्रभु येशू ख्रीष्ट चाहिँ के भन्नुहुन्छ भनेदेखि, गहिरोतिर लगेर सिमोन होइन पत्रुस अब सिद्ध्याउनु, अब यो शिक्षा दिन सिद्धियो, अब चाहिँ माछा मार्न पनि सिकाउँदैछ कि प्रभुले चाहिँ पत्रुसलाई, पत्रुस तिमी चाहिँ के छ गहिरोमा गएर माछा मार, यो जाल हान भन्छ। अब पत्रुसलाई चाहिँ, अनि पत्रुसले के भन्छ यहाँनिर त्यसपछि पत्रुसले चाहिँ 4 पदमा तर भन्ने कुरा छ। हामी हिजो कुरा गर्दै थियौँ तर चाहिँ कहिले हुन्छ भनेर, होइन? तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ तर भनेपछि तपाईँ खतरामा पर्नुहुन्छ, हेर्नुहोस् होइन? तरले काट्छ के। अनि त्यसमा यहाँ सिमोन पत्रुसले चाहिँ के भन्छ, तरबाटै सुरु गर्छ सिमोन पत्रुसले चाहिँ। यहाँ के भन्छ, तर सिमोन पत्रुसले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेन, छैन माछा प्रभु, होइन? रातभरि हामीले ट्राई गरिसकेको हो, आज यो के भएको नि होइन, तपाईँ नै कराएर भाग्या हो कि, एउटा पनि माछा छैन त्यहाँ, रातभरि कोसिस गरिसक्यो। अनि वास्तवमा अब एउटा मान्छेलाई रिस उठाउने कसरी थाहा छ तपाईँले? एउटा रिस उठाउनु सहिलो छ मान्छेलाई। जो मान्छे म्युजिसियन छ उसलाई म्युजिक सिकाउनुहोस्, भाइ तपाईँले त्यो कोड अलिकति अर्को कोडमा गाउनुहोस् त भन्नुहोस्, तपाईँले पास्टरले कहिले काहीँ समस्या आउँछ कि त्यो चाहिँ। अनि एकदमै एक्सपर्ट कराते च्याम्पियनलाई तपाईँले कसरी फाइट गर्न सिकाउनुहोस्, यसो हेर्छ, तपाईँले सिकाउनुपर्छ। च्याम्पियन मान्छेलाई तपाईँले कहिले पनि सिकाउनु हुँदैन, हेर्नुहोस्, उनीहरूलाई एकदमै रिस उठ्छ। तपाईँले जे कुरामा तपाईँले आउँछ नि त्यो कुरामा अरू नजान्ने मान्छेले सिकाउनुहोस्, तपाईँले यस्तो कस्तो रिस उठ्छ मलाई त भन्ने जस्तो हुन्छ कि। जान्ने मान्छेलाई नजान्ने मान्छेले सिकायो भने त्यो जस्तो रिस उठ्ने के पनि हुँदैन, हेर्नुहोस्। खाना पकाउन जान्ने सेफलाई तपाईँले यसरी भाइ यसरी अलिकति यसरी जिरा धेरै राख्नुपर्छ भनेर भन्नुहोस्, त्यसपछि तपाईँले देख्नुहुन्छ, आफै पकाउनुहोस्। किनभनेदेखि त्यो एउटा अलिक नमिल्ने कुरा जस्तो लाग्छ कि। अनि यहाँ पत्रुस चाहिँ के हो, पत्रुस चाहिँ प्रोफेसनल फिसरम्यान हो। पत्रुसलाई ऊ रातभरिको उसको जीवन नै माछा मार्दा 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 बितिसक्यो उसको। ऊ रात त्यसमाथि पनि अझ तपाईँले चाहिँ के छ मान्छेलाई अलिकति फेलर भएको बेला सिकाउनुहोस् कि अलिकति सफल यसो गरे हुँदैन, यसो गरे हुँदैन, होइन? अनि यो नजान्ने मान्छेहरू सिकाउँदाखेरि त्यतिखेर चाहिँ एकदमै रिस उठ्छ, हेर्नुहोस्। रातभरि काम गरिसक्यो, त्यसमाथि एउटा माछा छैन यहाँ। अब गुरुज्यू, अब आदर गर्छु म त्यो गुरुज्यूलाई, तर माछा मार्ने बारेमा के थाहा उहाँलाई? कहिले माछा मार्नुभएको छ तपाईँले? एउटा माछा पक्राउनु भएको छ जिन्दगीमा? छैन। यहाँ मैले जाल धोइसकेँ, रातभरि माछा मैले के गरिसकेँ, माछा मार्ने कोसिस गर्दा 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 एउटा पनि छैन। मलाई तनाव भइरहेछ, स्ट्रेस भइरहेछ, तपाईँ आएर फेरि यो जाल फेरि तपाईँले धोइदिने हो, काम बढाइदिने मात्रै हो, होइन? अनि पत्रुसले के भन्छ, प्रभु हेर्नुहोस्, there is no fish. कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ। तपाईँ चर्चमा जानुभयो होइन, अनि चर्चमा जाँदाखेरि तपाईँको आफ्नो एउटा सङ्घर्ष छ, तपाईँको आफ्नो समस्या छ। अनि पास्टर बाले चाहिँ यसो गर यसो गरेर भनेर भन्दाखेरि अनि त्यो घाउमा नुन छर्केको जस्तो हुन्छ कहिलेकाहीँ चाहिँ। प्रार्थना गऱ्यो भने त भइहाल्छ भन्दाखेरि भयो, प्रार्थना गरेर या 10 वर्ष भइसक्यो। कहिलेकाहीँ हुँदैन त्यसरी, हुन्छ जस्तै लाग्दैन। कति सजिलोसँग भनेको मान्छेको एउटा वास्तवमा समस्या यति गाह्रो छ, यति गाह्रो छ होइन, तर सजिलैसँग प्रार्थना गरेर, तिमीले राम्रोसँग प्रार्थना नगरेर नभएको भनिदिन्छ, अझ विश्वास नगरेर नभएको भनिदिन्छ। ल भनेर भनेपछि चाहिँ के हुन्छ, अनि कतिपटक हामीलाई चाहिँ अर्को पालि चाहिँ म भनेर छुट्टै किसिमको चाहिँ मनमा आउँछ। तर पत्रुसको एउटा समस्या चाहिँ के थियो भनेदेखि, पत्रुसको समस्या चाहिँ तपाईँले यो 4 अध्यायमा पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले पत्रुसको सासु आमालाई निको पारिसक्नु भएको थियो कि त्योभन्दा अगाडि नै। पत्रुसको सासु आमा बिरामी थियो होइन, अनि मेरो सासु आमा बिरामी छ प्रार्थना गर्नुहोस् भन्दाखेरि प्रभुले चाहिँ उहाँको निम्ति प्रार्थना गरेर निको पारिसकेको कारणले गर्दाखेरि अब पत्रुसले नो भन्न सक्ने अवस्थामा चाहिँ ऊ छैन। हेर्नुहोस्, कहिलेकाहीँ गुण गरेपछि चाहिँ तपाईँले के हुन्छ, मन नलागे पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले साथीहरूले तानेर लान्छ नि चर्चमा, तपाईँहरूमध्ये कतिजना त्यसरी आएको पनि हुनसक्छ, मन लागेर होइन, तर नाइ भन्न नसकेर के। खासमा चाहिँ कहिलेकाहीँ नाइ भन्न गाह्रो हुन्छ, भित्र मनमा चाहिँ मन परिरहेको हुँदैन, तर जानु परेको हुन्छ, एकदम रमाइलो भयो भने भन्नुपर्ने पनि हुन्छ। तर यहाँनिर चाहिँ के छ भनेदेखि उसको सासु आमाले निको पारेको कारणले गर्दाखेरि उसले के भन्छ त्यसपछि, गुरुज्यू हामीले रातभरि मिहिनेत गरे, हेर्नुहोस् केही पनि फेला पर्नेवाला त छैन, अब तपाईँले भन्नुभयो होइन, तापनि भनेको कुरा चाहिँ तपाईँको वचनअनुसार म जाल हान्नेछु, माछा चाहिँ छैन, तपाईँ याद गर्नुहोस् होइन, जाल मेरो सफा भइसकेको छ, अब तपाईँले भन्नुभयो म तपाईँलाई आदर गर्छु, तपाईँले मेरो सासु आमाले निको पारिदिनु भएको हो, म यो गुण बिर्सन सक्दिनँ होइन, तपाईँले भन्यो भनेर म माछा यो जाल चाहिँ हानिदिएँ, ल तपाईँको चित्त बुझाइदिन्छु म, तपाईँको मन राखिदिन्छु, तर माछा पर्दैन भन्ने कुरा चाहिँ मलाई थाहा छ, अलिकति मेरो दुःख बढ्ने भयो, मेरो दुःखमाथि दुःख थपिने भयो होइन। लाइफ यस्तै छ होइन, लाइफ is hard. जीवनमा कहिलेकाहीँ यस्तो यस्तो समय आउँछ, आज मेरो त्यस्तै भयो। मेरो एउटा चाहिँ के छ, एउटा एकदमै दुःखमाथि दुःख थपिने दिन मनमा नै भन्यो होला उसले चाहिँ होइन, यस्तै हो, अब के गर्ने, मान्छेले कुरो बुझ्दैन हेर्नुहोस् होइन, समस्या परेको बेलामा बुझ्दैन कि, अब रमाइलो बेला भए त केही प्रब्लम हुँदैन, रमाइलो भएको बेलामा सफल भएको बेलामा तपाईँ भन्नुहोस् एकचोटि म दुईचोटि पनि हालिदिन्छु भनिदिन्छु भन्छु, तर असफल भएको बेलामा, समस्या भएको बेलामा, सङ्घर्ष गरिराखेको बेलामा गाह्रो हुन्छ, कसैको पनि कुरा सुन्न गाह्रो हुन्छ कि त्यतिखेर। तपाईँ बिरामी भइरहेको बेलामा मान्छे भेट्न आउँदाखेरि कस्तो हुन्छ हेर्नुहोस्, ऊ आउँछ तातो पानी तताएर खानुहोस् भन्छ, अर्को आउनुहोस् चिसो पानी खानुहोस् भन्छ, अर्को मान्छे आउँछ जिरा राखेर खानुहोस् भन्छ। सुन्दा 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 फेरि के हुन्छ, 25वटा तपाईँले चाहिँ के छ उहाँहरूको सल्लाह पाइसकेका हुन्छ, अनि तपाईँ निको हुन्छ। 25जनाले मैले भनेको गर्दाखेरि निको भयो भन्छ, 25जनाले क्रेडिट लिन्छ, मैले भनेको थिएँ निको भयो नि त। सफल भएको बेलामा छुट्टै हो, असफल भएको बेलामा छुट्टै हो। हाम्रो लाइफ असफल छ, हामी सङ्घर्ष गरिरहेछौँ, हामीमा चिन्ता छ भनेदेखि कसैको पनि कुराले त्यति वास्तवमा खास हामीलाई फरक पार्दैन कि। अनि यहाँ पत्रुसलाई त्यसो हुँदाखेरि ठिकै छ, अब तपाईँले भन्नुभयो गुण गरेको छ भने उसले चाहिँ उसको हृदयमा विश्वास छैन, उसले चाहिँ के गर्छ त्यसपछि जाल चाहिँ हान्छु भनेर उसले चाहिँ जाल हानिदिन्छ होइन यहाँनिर। अनि जब त्यसो गरे, अब त्यहाँनिर चाहिँ आश्चर्य कर्म चाहिँ भयो त्यसपछि चाहिँ, किनभने प्रभु येशू ख्रीष्ट अर्को मान्छे होइन। हामी धेरै पटक प्रभु येशू ख्रीष्टलाई अर्को मान्छे सम्झिन्छौँ। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो र प्रभु येशू ख्रीष्टलाई सब कुरा थाहा थियो। सायद प्रभु येशू ख्रीष्टले माछा नपारेको पनि हुनसक्छ त्यो दिन, माछाहरू तिमीहरू जाऊ म भोलि बिहान बोलाउँछु भने। तर उहाँ परमेश्वर भएकोले गर्दाखेरि उहाँलाई चाहिँ थाहा छ होइन माछा पर्नेवाला छ भनेर। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर त्यसपछि चाहिँ र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारलाई आएर गुहार गरेर इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरेर यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। यो एकदमै ठुलो आश्चर्य गर्नु, उनीहरूको जीवनमा यसो त कहिले भएकै थिएन कि खासमा भन्ने हो भनेदेखि। अचानक कहाँबाट कहाँबाट माछा सबै त्यहीँनिर आयो। उहाँले जहाँनिर जाल फाल्नु भने त्यहीँ आएर यति धेरै आयो, जाल फाट्न लाग्यो, त्यो जालको माछा अर्को आऊ होइन प्लिज हेल्प अस भनेर भयो, will give you 1 or 2 fish, ल आऊ आऊ भनेर बोलाउँदाखेरि के भयो, आयो दुईवटा डुङ्गा, एकदमै दुईवटा डुङ्गामा चाहिँ भयो। उनीहरूको सामुन्ने एउटा चाहिँ चिट्ठा परे जस्तै भयो त्यहाँनिर। They won the lottery होइन, माछै माछा। यो पत्रुसको जीवनलाई हेर्ने हो भने अघि मैले भने पत्रुसको संसारमा उसको करेन्सी चाहिँ फिस हो। उसको जीवनमा चाहिँ माछा, जुन दिन उसले माछा समात्छ त्यो दिन उसको खुसीको दिन, जुन दिन माछा हुँदैन त्यो दिन उसको निम्ति दुःखको दिन हो। उसको सफलता र असफलताको डिग्रीले चाहिँ केले हिसाब गर्छ? माछाले हिसाब गर्छ। 10वटा माछा ओके होइन, 50वटा माछा एक भेरी गुड। आजको दिन त होइन प्रेज the lord नै भन्ने छ। कहिलेकाहीँ चिठा पर्छ हेर्नुहोस् जीवनमा, कहिलेकाहीँ नाम निस्किन्छ होइन आर्मीको लिस्टमा भने जस्तै हो। कहिलेकाहीँ के हुन्छ, ग्रिन कार्ड पर्छ अमेरिकाको कन्टेक्समा भने, ए थुप्रै हाम्रो नेपालीहरू ग्रिन कार्ड परेर चाहिँ अमेरिकामा आइराख्नु अचम्म होइन, सब छोडेर आउँछ, ठुलो कुरा हो।
पत्रुसलाई त्यो दिन ग्रिन कार्ड परेको जस्तै नै हो खास भन्नु चाहिँ, होइन, लाउरे हुनेमा नाम निस्केको जस्तै नै हो। त्यो जस्तै सबैको चाहिँ माछा हुँदैन। तपाईँको के छ थाहा छैन, तपाईँलाई चाहिँ केले भयो भने तपाईँको जीवन सफल जस्तो लाग्छ? What is your fish? तपाईँको माछा चाहिँ के हो? विद्यार्थीहरूको त भने ग्रेड भने मैले अघि होइन, राम्रो ग्रेड पहिला पहिला एसएलसी दिँदाखेरि फर्स्ट डिभिजन भनेर भन्थ्यो होइन, आयो भने राम्रो भन्ने जस्तो हुन्थ्यो। तपाईँलाई के भयो भने तपाईँको जीवन खुसी जस्तो लाग्छ अहिले? What is it that makes your life successful? के भएन भने तपाईँको जीवनमा चाहिँ खुसी हुन्छ अथवा दुःखी हुनुहुन्छ तपाईँ? सबैको एउटै हुँदैन र सबैको हुन्छ। केही न केही हामीलाई चाहिन्छ जसले चाहिँ हाम्रो जीवनमा मिनिङ दिइरहेको हुन्छ कि खासमा। केही न केही हुन्छ जसले हामीलाई सफल कि असफल भन्ने कुराहरू चाहिँ दिइराखेको हुन्छ। हरेक दिन बिहान उठ्दाखेरि मेरो सपना चाहिँ यो छ भन्ने हुन्छ। सबैको सपना एउटै हुँदैन। अनि यहाँनिर एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब हामी असफल हुन्छौँ, जब हामी फेलरको सामना गर्छौँ भनेदेखि त्यस्तो बेलामा प्रायः जसो परमेश्वरले हामीलाई भेट्ने चाहिँ त्यस्तो बेलामा हो। परमेश्वर तपाईँको जीवनमा चाहिँ तपाईँको सङ्घर्षमा आउनुहुन्छ। अनि परमेश्वरले चाहिँ किन सङ्घर्षमा आउनुपर्ने भनेर सोध्नु होला तपाईँले, होइन? अलिक अरू बेला आउनु चाहिँ नमिल्ने, मलाई समस्या धेरै आउनुपर्ने उहाँ। अरू बेला आयो भने तपाईँले मतलबै गर्नुहुन्न नि उहाँलाई। तपाईँलाई सङ्घर्षमा बेला प्रभु आउनुहोस् त, प्रभु sorry Lord, I have no time for you, होइन? तपाईँ अर्को बेला आउनुहोस्, मेरो यहाँ माछा यति धेरै छ, यो माछालाई मैले पहिला डुङ्गामा राख्नु पऱ्यो, त्यसपछि लगेर बेच्नु पऱ्यो, त्यसपछि अलिकति घरमा खानु पऱ्यो, त्यसपछि आएर खाइसकेपछि तपाईँ सबै भयो भने म तपाईँलाई भेटौँला भन्छौँ नि हामी। अब माछै छैन भनेदेखि त प्रभु भन्ने हामी छुट्टै हुन्छौँ। तपाईँको सङ्घर्षले तपाईँलाई के बनाउँछ? नम्र बनाउँछ। तपाईँको रोगले तपाईँलाई नम्र बनाउँछ। तपाईँको अन्धकारको समयले तपाईँलाई परमेश्वरलाई खोज्ने बनाउँछ। जब परमेश्वर आउनुहुन्छ नि तपाईँले देख्नुहुन्छ कि you can only stars in the dark hour. जब अँध्यारो रात पर्छ तपाईँले चन्द्रमाहरू ताराहरू चम्केको देख्न सक्नुहुन्छ। अहिले बाहिर गएर तपाईँले हेर्नुहोस्, एउटा पनि तारा देख्नुहुन्न। किन तारा देख्नुहुन्न? नभएर हो र? किनभने उज्यालो छ। जब हाम्रो जीवनमा हामीले सङ्कष्टको सामना गरेका हुँदैनौँ, समस्याको सामना गरेको हुँदैनौँ भने तपाईँले याद गर्नुहोस्, तपाईँले परमेश्वरको कुनै मतलब गरेको पनि हुनुहुन्न। अनि परमेश्वरले कहिलेकाहीँ, परमेश्वरलाई थाहा छ तपाईँलाई परमेश्वर, मलाई परमेश्वर चाहिन्छ भन्ने कुरा, अनि उहाँले दया गरेर हामीलाई सङ्कष्ट पठाउनुहुन्छ। तपाईँलाई याद छ, यो क्रिस्चियनको मात्र होइन, यो हिन्दू फिलोसफी पनि पर्छ। यो बालकृष्ण सम भन्ने उहाँले कविता लेख्नुभएको छ। के लेख्नुहुन्छ? दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया गरी मलाई दुःख दे। होइन, बालकृष्ण सम शमशेर राणा उहाँले लेख्नुभएको कविता हो, दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया गरी। अब बिचरा उहाँ राणा हुनुहुन्थ्यो, दुखी त त्यति हुनुहुन्थेन होला होइन, तर उहाँले पनि त्यो सोच्दाखेरि होइन, कहिलेकाहीँ परमेश्वर पाउने हो भने त म दुखी हुन पनि तयार छु भनेको हो कि उहाँले खासमा भन्यो भने। तपाईँ सुखी हुनुहुन्छ भने तपाईँलाई परमेश्वर चाहिँदै चाहिँदैन कि खासमा। के गर्ने परमेश्वरलाई, फुर्सद छैन होइन। What do I do with God होइन, I have everything. के तपाईँको निम्ति प्रार्थना गर्ने केही विषय छ? I am fine होइन, मलाई ठिक छ, सब ठिक छ भन्ने हुन्छ। चर्च जाने आज चाहिँ अलिकति फुर्सद छैन। केही परमेश्वरको कुरा छोडेर हामीलाई कोही मान्छे पनि चाहिँदैन खास भन्ने हो भने। तपाईँ अलिकति तपाईँलाई चाहिने भन्दा बढ्ता धन होस् तपाईँसँग 5-6 वटा राम्रो राम्रो घर होस्, गाडी होस्, प्रशस्ततामा हुनुहोस् त। तपाईँले कसैलाई हुन त मैले तपाईँलाई भन्नु खोजेँ होइन, मलाई भन्नु खोजेँ हो होइन, हामीलाई भन्नु खोजेँ हो। हाम्रो नेचर त्यस्तो छ, हामी अलिकति शक्तिशाली होस् त हामीलाई कोही चाहिँदैन। तर जीवन एकदमै निर्दयी छ क्या कहिलेकाहीँ। परमेश्वरले हामीलाई त्यसरी छोड्नुहुन्न। हामी बिस्तारै बिस्तारै हामी के हुन्छौँ, चाहे जतिसुकै बलियो मान्छे हौँ हामी बिस्तारै कमजोर हुँदै जान्छौँ। चाहे जतिसुकै स्वस्थ हौँ बिस्तारै बिस्तारै हामी अस्वस्थ बन्दै जान्छौँ। धनीहरू पनि गरिब जस्तै हुन्छ खास हो भने, पैसा ब्याङ्कमा छ तर खर्च गर्ने ठाउँ छैन, केही किन्ने मन छैन। बफेमा गएर पुरा खाना हुन्छ, कहिलेकाहीँ भोक हुँदैन। म त केही खाँदिनँ, म त डाइटिङ छु भनेर भने सबका सब डाइटिङ गरेर बस्छ आजभोलि। याद गर्नुभएको छ? केही नखाने, साग खाने, साग। नेपालीहरूलाई ढिँडो एकदम मन परिरहेछ आजभोलि।
मलाई सानोमा ढिँडो एकदम मन पर्दैन थियो, अहिले पनि खास त्यति फ्यान चाहिँ होइन म, किनभने कहिलेकाहीँ ढिँडो खुवाउँथ्यो कि मिठो हुँदैन थियो अनि मलाई चाहिँ भात खानु मन लाग्थ्यो, भात भन्दा होइन आज ढिँडो भन्ने, भात छैन भन्दाखेरि। तर अहिले चाहिँ प्रशस्तमा हामीले कहिलेकाहीँ त्यसको भ्यालु हामी बुझ्दै हुन्छौँ। होइन, सिस्नु खाने अमेरिकामा कतिजना मान्छे त सिस्नु मनपर्छ भन्छ, हुन्छ यहाँ पनि होला होइन, सिस्नु मनपर्ने, यो भने गरिबको खाना हो नि त खास भन्ने हो भने। सिस्नु ढिँडो होइन, ढेँडो म त राम्रो भन्न पनि आउँदैन। हामी त्यो खाँदा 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 म खाँदिनँ भन्नेमा पुगेका हुन्छ कतिजनाहरू चाहिँ। अनि तर जब हामी कमजोर हुँदै जान्छौँ, लास्टमा हामी कमजोर हुँदै बुढो हुँदै आँखा देख्न छोड्छौँ, कान सुन्न छोड्छौँ, होइन, राम्रोसँग हिँड्न नसक्ने हुन्छ, जोर्नीहरू दुख्ने थाल्ने हुन्छ। हामी जन्मँदाखेरि एकदमै कमजोर भएर जन्मन्छौँ, हेर्नु च्याँ च्याँ गरेर रुने बाहेक केही गर्न सक्दैन हामी। मर्ने बेला पनि झन् झन् त्यस्तै भएर यो संसार छोड्छौँ हामी। तर जन्म र हाम्रो मृत्युको बिचमा परमेश्वरले हामीलाई अलिकति शक्ति दिनुहुन्छ, अलिकति बल दिनुहुन्छ, अलिकति बुद्धि दिनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामीले कोही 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 चाहिँदैन जस्तो लाग्छ क्या खासमा चाहिँ। तर परमेश्वरले के भन्नुहुन्छ, तिमी एकदमै कमजोर भएर आएको। कहिलेकाहीँ मान्छेहरू चाहिँ यस्तो हुन्छ कि 3-4 वर्षसम्म त बच्चा, अझ 20-25 वर्ष बच्चा उनीहरू पनि छ कोही कोही त हेर्नुहोस्, 3-4 वर्षसम्म त उनीहरू रोएर चक्लेट खाएकै पछि पछि उनीहरू लागिरहेको हुन्छ। कुखुरालाई हेर्नुहोस्, चल्ला अब अन्डाबाट निस्किन्छ दगुर्छ उनीहरू त। मान्छे हेर्नुहोस् 2 वर्षसम्म होइन रोएको रोइ उहाँ रोएर बसिरहेको। परमेश्वरले किन त्यसो गर्नुभएको जस्तो लाग्छ होइन। प्रायः अरू जनावरहरू त अलिक फटाफट नै दगुर्छ कि, खसी बोका पनि चाँडै नै दगुर्छ उनीहरू पनि, जन्मिएको एक हप्ता 2 हप्तामा त उनीहरू तगडा भइसकेको हुन्छ। तर मान्छे चाहिँ रोएको रोइ रोएको रोइ गरेर बसिरहेको हुन्छ र लास्टमा पनि त्यस्तै हुन्छ हाम्रो। तर हामी त्यो बिर्सन्छौँ। हामीले हाम्रो आफ्नो आमाले हामीलाई कसरी स्याहारेको, आमा बुवाले कसरी हामीलाई हेरेको, कति लामो समयसम्म कति दुःख गरेको भन्ने कुरा बिर्सन्छौँ। र भोलि पर्सि हामी फेरि त्यस्तै हुँदै जाँदैछौँ भन्ने कुरा पनि बिर्सन्छौँ। र बिचको समयमा हामीलाई कोही चाहिँदैन, परमेश्वर पनि चाहिँदैन, मान्छे पनि चाहिँदैन। र हामीमा त्यो बेलामा परमेश्वर आयो भने परमेश्वरलाई हामी एकदमै एउटा अनावश्यक मान्छे जसो गरेर हामी पठाइदिन पनि सक्छौँ। तर जब हामी समस्यामा हुन्छौँ, जब हाम्रो जीवनमा अन्धकार हुन्छ, जब हामीलाई अन्यलतामा हुन्छौँ भने जब परमेश्वर आउनुहुन्छ अनि त्यतिखेर हामीले चाहिँ प्रभु हेल्प मी भन्न सक्ने अवस्थामा चाहिँ हुन्छौँ। त्यस कारण यहाँ जब पत्रुसको जीवनमा परमेश्वर आउनुभयो, प्रभु येशू ख्रीष्ट आउनुभयो, सुरुमा त उसले परमेश्वर भन्ने चिनेको थिएन त्यहाँनिर। तपाईँले त अब निको त पार्नुभयो है, अब केही जादुगर हो कि धामी हो कि के हो थाहा छैन, त्यस्तो मान्छे थुप्रै छ हाम्रो टोलतिर होइन। अब ल म यो जाल हानिदिन्छु भनेर हाने, तर जब माछा पर्यो त्यसपछि पत्रुसमा परिवर्तन भयो। मैले अघि तपाईँलाई भनेको थिएँ होइन, एन्काउन्टरिङ जिजस, प्रभु येशूलाई भेट्नुभयो कि भएन? पहिला सुरुमा आन्द्रियासले पत्रुसलाई प्रभु येशू ख्रीष्टकोमा पहिलोपल्ट परिचय गराउँदा केही भएको थिएन पत्रुसलाई। हेलो जिजस, जिजस तपाईँको नाम येशू हो, ल येशू मेरो नाम पत्रुस हो होइन, ल हुन्छ ठिक छ भनेर भनेको थियो। दोस्रो चोटि प्रभुले तिमी मलाई पछ्याउँदा भने हुन्छ प्रभु, तपाईँ त राम्रो गुरुज्यू जस्तो हामीलाई पनि अब गुरुको सामुन्ने पछि पछि लगेर केही सिक्न पाइन्छ कि भनेर त आएकै हो, म तपाईँले बोलाउनुहोस्, सिकाउने बेला म आउँछु होइन, अलिअलि मेरो काम छ, अलिअलि मेरो परिवार छ, त्यो हेर्छु, फुर्सद भयो कि आउँछु भनेर भने पनि हो। अब आजको दिन फुर्सद नभएर अलिक उसलाई समस्यामा छ होइन, कति दिन भयो थाहा छैन, बिर्सिराखेको। तर जब आज ऊ समय ऊ फेल हुन्छ, रातभरि काम गरेर पनि एउटा पनि माछा हुँदैन, जाल धोएर अब घरमा गएर सुत्ने कि काम गर्न जाने कि भन्ने अवस्थामा प्रभुले चाहिँ उसलाई माछा दिनुहुन्छ भने उसले यसो हेरिरहेको हुन्छ पत्रुसले चाहिँ। यहाँ हेर्नुहोस् त्यसपछि के हुन्छ, 6 पदमा, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरेर आएर यहाँ तिनीहरूले दुवै डुङ्गा माछाले भरे यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे होइन। 8 पदमा, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। अचानक पत्रुसले के भन्यो भनेको कुरा it doesn't make sense भयो कि यहाँनिर चाहिँ। प्रभु तपाईँ जानुहोस् भनेर पो भन्छ त ऊ त, म पापी हुँ भनेर भन्छ। पहिलोचोटि भेट्दाखेरि पत्रुसले म पापी हुँ भनेर भनेको थिएन, हेलो जिजस तपाईँको नाम येशू हो, कहाँ बस्नु? नासरत। ए ठिक छ ल म यहाँ बस्छु गालिलमा भनेर भन्थ्यो। तर अहिले भन्दाखेरि अहिले जब उसले आफ्नो समस्यामा प्रभु येशूले थिएन, अहिले उसले चाहिँ हेलो जिजस भन्न सक्ने उसले अवस्थामा ऊ थिएन। उसले के भने, प्रभु म पापी हुँ, तपाईँ परमेश्वर, तपाईँको उपस्थितिमा बस्नको म योग्यको छैन भन्ने कुरा चाहिँ के गर्यो पत्रुसले थाहा पायो। मलाई चाहिँ के लागेको थियो भनेदेखि खास पत्रुस एउटा स्मार्ट बिजनेसम्यान, उनीहरूको फिसिङ कम्पनी छ। यहाँनिर तल के लेखेको छ, यो यूहन्ना र याकुब चाहिँ उसको चाहिँ पार्टनरहरू हो कि, यो फिसिङ कम्पनीको पार्टनर, साझेदार भन्ने लेखेको छ, साझेदार भन्ने चाहिँ पार्टनर हो। उनीहरूको काम के थियो, उनीहरू सानैदेखि डुङ्गा किनेर डुङ्गामा लगानी गरेर माछा मार्ने, त्यस कारण माछाको बिजनेस गरेर चलाइराखेको मान्छे हो। आज बिजनेस खराब भएको थियो होइन, तर अचानक माछा देख्दाखेरि उसले चाहिँ के भन्छ, प्रभु तपाईँ जानुहोस् भन्छ। अनि मलाई लागेको चाहिँ के छ भनेदेखि त्यतिखेर खास म पत्रुसको ठाउँ भइदिएको चाहिँ मैले के भन्थेँ भन्ने विचार गरिरहेको थिएँ कि मैले चाहिँ थाहा छैन तपाईँले के भन्नुहुन्छ होइन, म चाहिँ अलिक बाटो जस्तो लाग्छ मलाई। म भए प्रभु ल तपाईँ पनि हाम्रो पार्टनर बन्नुहोस्, तपाईँ पनि हाम्रो पार्टनर बन्नुहोस्, तपाईँलाई थाहा रहेछ नि त काम जाल हाल्ने भन्ने, हामी नाइट ड्युटी गर्नु छोडिदिन्छौँ, रातभरि तपाईँ वचन सुनाउने सुनाउनुहोस्, केही प्रब्लम छैन होइन। अनि जति भए पनि केही फरक छैन, भरे पनि मान्छु होइन, तर एक बिहान यही टाइममा आएर एकचोटि कहाँनिर माछा जाल हाल्ने त्यो भनिदिनुहोस्, त्यति हो तपाईँको रोल। तपाईँलाई 50 होइन 60% दिन्छौँ हामी। कस्तो रमाइलो नि होइन। अब के रातभरि काम गर्नु पर्ने नपर्ने भयो त्यसो उहाँलाई थाहा रहेछ भनेदेखि त किन बेकार दुःख गरेर राख्ने हो। कस्तो रमाइलो, तपाईँलाई 60% कि 70% भयो भने घाटा पर्दैन हेर्नु। त्यस्तो बेलामा उहाँले के गर्ने हो, खालि कहाँनिर छ भने हामी गर्ने होइन, अब 2-3 घन्टामा लगेर बेच्ने, त्यसपछि त भइहाल्छ। हाम्रो कम्पनी चाहिँ एकदम प्रस्परस कम्पनी, एकदम सक्सेसफुल कम्पनी हुन सक्छ नि त। खास केही गर्नु पर्दैन, तपाईँ खास आउनु पनि पर्दैन, ल घरैबाट भन्नुहोस् के गर्ने हो, खालि यहाँनिर यतिखेर गर्नुहोस् भनेर भन्नुहोस्, we are ready. तपाईँको वचन जति प्रचार गरे पनि केही फरक पर्दैन, ल भन्नुहोस् हामी सुनिदिन्छौँ। तर एउटै कुरा के गर्नुहोस्, कहाँनिर कहिले माछा मारेर भनिदिनुहोस्। नाइट ड्युटीदेखि हामीलाई दिक्क लागिरहेछ होइन, यो छोडिदिन्छौँ हामी, बिहानै माछा पाउने रहेछ त तपाईँले भनेपछि त हामीलाई थाहै थिएन। तर पत्रुसले त्यसो भनेन होइन, त्यति बाटो छैन के हो। पत्रुसले चाहिँ ठ्याक्कै उल्टा भन्यो। पत्रुसले चाहिँ के भन्यो, प्रभु तपाईँ मबाट जानुहोस्। किनभने पत्रुसले त्यतिखेर एउटा मान्छेको एन्काउन्टर गरेको होइन, परमेश्वरको एन्काउन्टर गरेको थियो। हामी खालि मान्छेसँग मात्रै भेटेको छ क्या हामीले चाहिँ, तपाईँले मान्छेलाई भेटिराख्नुभयो, जब हामी मान्छेलाई भेट्छौँ नि, मान्छेसँग कुरा गर्ने तरिका त्यही हो, let's be partner होइन, तिमीले 50% 40% हिसाब गर्ने, फाइदाको कुरा, नाफाको कुरा, कतिजना माछा छ गन्ने कुराहरू, यो सब हामी मान्छेसँग गर्ने कुरा हो। एउटा मान्छेले अर्कोलाई बेचेर अर्कोबाट फाइदा लिएर हामी गर्ने त हो। मान्छेसँग व्यवहार गरिराख्दाखेरि अचानक आज उसको चाहिँ कोसँग भेट भएको छ, परमेश्वरसँग भेट भएको छ। जब परमेश्वर भेट हुन्छ तपाईँको हाम्रो सबै कुरा चाहिँ फरक हुन्छ क्या। जब हामी परमेश्वरमा भेट हुन्छौँ भने हाम्रा सबै थ्योरिजहरू फेल खान्छ, हाम्रा सबै कल्पनाहरू फेल खान्छ, हाम्रा सबै यथार्थहरूले फेल खान्छ। तर समस्या के छ भने हामी यो पत्रुसले पहिलोचोटि भेटेको र दोस्रोचोटि भेटेको जस्तै हामी चित्त बुझाएर मैले थाहा छ येशू, I know about Jesus भन्छ, मेरो भाइले परिचय गराएको हो, क्रिस्ट भनेर पनि थाहा छ भनेर भन्थ्यो। दोस्रोचोटि उहाँले नै मलाई बोलाएको, पछि पछि गएको हो भनेको दुई चारको कथा पनि थाहा छ मलाई। तर तेस्रोचोटि भेट्दाखेरि जुन कुरा उहाँले देख्नुभयो नि, किन पत्रुस एउटा प्रोफेसनल फिसरम्यान भएको कारणले गर्दाखेरि उसलाई थाहा छ यो समय कहिले पनि माछा हुनै सक्दैन, यो असम्भव कुरा उहाँले गर्नुभएको हो, यो असम्भव कुरा कुनै मान्छेले गर्न सक्दैन, खालि परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। र त्यो परमेश्वरलाई उसले देख्दाखेरि चाहिँ उसले के भन्यो, उसले अचानक प्रभु येशू ख्रीष्टलाई होइन आफैले चिन्यो। उसले के भन्यो, तपाईँ ठुलो भनेर भन्नु, तपाईँ म पत्रुसले के म पापी रहेछु भनेर चाहिँ उसले भन्यो। उसले चाहिँ ओहो मैले कस्तो अघि उसले कसरी भने हामीलाई त्यो यो लेखेको कारणले गर्दा उसले कसरी भन्नु थाल्यो, हे प्रभु तपाईँले कस्तो के के भन्यो होला कि त्यहाँ अझै तपाईँले भन्नु तपाईँलाई पो सजिलो छ त, अब यहाँ हेर्नुहोस् पनि भन्यो कि होइन। तर उसले बिना विश्वास तर पनि एउटा राम्रो काम गरेको चाहिँ बिना विश्वास भए पनि एउटा जाललाई उसले फाल्ने काम मात्रै एउटा पोजिटिभ गर्यो। अरू सबै उसको चाहिँ भित्र मनमा न उसले आशा गरेको थियो, न कुनै उसले चाहिँ विश्वास गरेको थियो, न कुनै उसमा के थियो। तर ऊ एउटा स्याड म्यान थियो कि त्यतिखेर एउटा ऊ एउटा दुखी मान्छे मात्रै थियो।
तर उसले प्रभु येशू ख्रीष्टमा केही पनि देखेको थिएन कि त्यसमा। तर जब अचानक उसलाई जाल फाल भन्ने मान्छे चाहिँ मान्छे होइन परमेश्वर भन्ने देखेपछि उसको चाहिँ के भने, प्रभु म चाहिँ पापी रहेछु, तपाईँ मबाट जानुहोस्, म तपाईँको उपस्थितिमा बस्न योग्यको छैन भनेर चाहिँ उसले भन्यो। परमेश्वरसँग एन्काउन्टर गरे, यदि तपाईँले साँचो परमेश्वर भेट्नुभएको छ भने तपाईँले तपाईँ को हो भन्ने चिन्नुहुन्छ कि। तपाईँलाई चाहिँ तपाईँ अब परमेश्वरलाई नचिन्ने मान्छेले तपाईँ पापी भन्नुहोस् कस्तो रिस उठ्छ, कसलाई पापी भनेको तपाईँले? सब मनपर्छ यो क्रिस्चियनहरूको कुरा, यो पापी भन्ने कुरा चाहिँ मलाई मन पर्दैन। हेर्नुहोस्, थुप्रैचोटि हामी चर्चमा हामी बोलाउँछौँ कि हाम्रो नेपालीहरूले, हाम्रो नेपाली पनि एकदम हामी सब गोर्खाली ब्याकग्राउन्डबाट आएको मान्छे को भन्दा को कम होइन, सब भन्नुहोस् पापी नभन्नुहोस् मलाई। के मैले चोर्याएको छ, तपाईँको के खाइदिएछ, मैले ढाँटेको छ, के गरेको छ मलाई पापी भन्नुपर्ने? चर्च गयो कि पापी भन्छ होला, चर्च गयो कि पापी भन्छ, कस्तो रिस उठ्ने कुरा भन्छ कतिजना मान्छेलाई। तर तपाईँले जस्तै कहिले हामी यो मेरो सेतो लुगा लगाउँदाखेरि 2-3 दिन लाउँदाखेरि सेतै देख्छ कि खास नै, मलाई ठिकै जस्तो लाग्छ भन्ने जस्तो हुन्छ होइन, सफाइ छ त भन्ने जस्तो हुन्छ होइन। तर कहिलेकाहीँ हामीले साँच्चीकै सफा सेतोमा जान्थ्यो, ओहो मेरो त के हो मैलो रहेछ भन्ने त्यतिखेर मात्रै देख्छ कि खासमा चाहिँ। जब तपाईँले साँचो सफा देख्नुहुन्छ नि तपाईँ, ए मेरो त अलिक पहेँलो भइसकेको रहेछ, सेतो सब पहेँलो भइसकेको हुन्छ, हामीलाई थाहै हुँदैन, सेतै जस्तो देखिरहेको हुन्थ्यो। तर एकदम सफा सेतोको सामना गर्नु पर्दाखेरि दुईवटा राख्दाखेरि चाहिँ हामीले सेतो सोचेको कुरा चाहिँ के देख्छ, पहेँलो देख्छ। परमेश्वरले तपाईँलाई हेर्नु हुँदाखेरि तपाईँको लोभ देख्छ, तपाईँको ईर्ष्या देख्छ, तपाईँले मान्छेलाई नमारेको होला, व्यभिचार नगरेको होला, कसैलाई छुराले नघोसेको होला, तर तपाईँको तिखा तिखा शब्दहरूले कतिजना मान्छेको मुटु छेडेको सब कुरा देख्नुहुन्छ कि तपाईँले गरेको सब दुर्व्यवहारहरू देख्नुहुन्छ, तपाईँको हृदयमा भएको घृणाहरू देख्नुहुन्छ। अनि तपाईँ जब परमेश्वरले तपाईँले देख्नुहुन्छ भने अनि उहाँले तपाईँलाई देखाइ पनि दिनुहुन्छ कि खासमा तपाईँ कस्तो मान्छे भने। अचानक तपाईँको आँखाको सामुन्ने तपाईँका सबै दुर्व्यवहारहरू, तपाईँले गर्नुभएको सबै नराम्रो कामहरू, तपाईँको पापहरू अगाडि ठक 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 आउँदाखेरि तपाईँले के भन्नुहुन्छ, प्रभु म पापी हुँ भनेर भन्नुपर्ने त्यतिखेर आउँछ। त्यो नभएसम्म हामीलाई कस्तो धर्मी जस्तो लाग्छ, ऊ पापी त ऊ त्यो मान्छे हो नि भने अरू मान्छे हामीलाई पापी लाग्छ। तर जब हामी परमेश्वरको सामना गर्छौँ भनेदेखि हामीलाई हामी कति पापी छौँ भन्ने कुरा थाहा हुन्छ। जब हामी यहाँ विदेशमा, यहाँ युकेमा पनि त्यस्तै जस्तो लाग्छ, अमेरिकामा पनि त्यस्तै जस्तो लाग्छ, यहाँ चाहिँ के छ डक्टरकोमा त वर्षको जानै पर्छ कि खासमा चाहिँ यहाँ होइन। मैले केही भएको छैन त किन जाने भन्छ हाम्रो नेपालीहरू चाहिँ, पैसा खाने बाटो गरेछ यो डक्टरहरूले। अनि वर्षको एकचोटि चाहिँ रुटिन गरेर के पनि नभए पनि के छ तपाईँको ब्लड चेक गर्नुपर्ने र के के गर्नुपर्ने। यदि तपाईँलाई कुनै पनि रोग लागेको छैन भने छ भने डक्टरले तपाईँलाई सहायता गर्न सक्दैन। हेर्नुहोस्, डक्टरले भन्छ आउनुहोस्, अनि तपाईँको जब ब्लड प्रेसर नाप्छ, जब रगतको चेक गर्छ, जब तपाईँको सबै कुरा गर्छ नि तपाईँको रिपोर्ट आउँछ, त्यसपछि तपाईँको यो रहेछ, तपाईँको सुगर लेभल यति रहेछ, तपाईँको होइन ब्लड सबै कोलेस्ट्रोल होइन के के हो नाम अब भनौँ भने अप्ठ्यारो लाग्छ मैले, कोलेस्ट्रोल के के भन्छ डक्टरले चाहिँ देखिहाल्छ। त्यो देखाउँदाखेरि तपाईँ ओहो म त यस्तो रोगी पो रहेछ भन्ने बनाइदिन्छ कि। त्यसो मलाई खास भन्ने पर्सनल्ली डक्टरकोमा जानु चाहिँ अलिकति डरै लाग्छ, सकेसम्म जानु नपरोस् भन्ने हुन्छ, तर जानुपर्ने रहेछ। यदि डक्टरकोमा नगइकन ठिक हुने भएदेखि त नेपालीहरू त एकदम रमाइलो हुन्थ्यो। तर जति तपाईँलाई रोग पत्ता लाग्छ, वास्तवमा रोग पत्ता लाग्यो भने निको पनि हुन्छ कि खासमा होइन। डक्टरले देखाइदिनु चाहिँ हाम्रो लागि हो नि, दुख्यो पनि दुखेको छैन भने त कति बेर भन्ने हो, झन् झन् चर्किँदै जान्छ। रोग भने जति अगाडि पत्ता लाग्यो त्यति फाइदा हो नि त। त्यस कारणले गर्दाखेरि पत्रुसले जब यो थाहा पायो भनेदेखि म त रोगी रहेछु मलाई भनेर भन्छ। अनि आज मेरो तपाईँको प्रश्न चाहिँ के छ, तपाईँले त्यसरी भेट्नु भएको भएको छैन प्रभु येशू ख्रीष्टलाई। जब हामी प्रभु येशू ख्रीष्टलाई भेट्छौँ भनेदेखि हामी को हौँ भन्ने कुरा हामी चिन्छौँ कि हामीलाई शारीरिक रोग होइन, हामीलाई कस्तो आत्मिक रोग लागेको छ भन्ने कुरा हामी थाहा पाउँछौँ। हामीलाई परमेश्वरको कति खाँचो छ भन्ने कुरा हामी थाहा पाउँछौँ। हामी कति आफूले आफूलाई कसरी परमेश्वरकोमा नम्र भएर पेस गर्नुपर्ने कुरा भन्ने पनि हामी थाहा पाउँछौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ के भन्नुहुन्छ त्यसपछि, तपाईँले पापी भन्यो भने प्रभु त हो ठिक होस् त पापी भनेर उहाँले भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ, 9 पद, यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र युहन्ना पनि छक्क परे। तिनीहरू सिमोनका साझेदार थिए। अनि येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, नडराऊ। तपाईँले परमेश्वरले भेट्नुभयो भने परमेश्वरले तपाईँलाई न्याय गरेर त पापी नर्क जान्छस् भनेर उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमी पापी भने थाहा पायो भने नडराऊ, तिमीले रोग लाग्यो भने तिमी नडराऊ, तिम्रो उपचार हुन्छ, तिमी निको हुन्छौ, तिमी निको हुन्छौ, तिमी स्वस्थ हुन्छौ भनेर उहाँले भन्नुहुन्छ। तिमीले थाहा पाउनुपर्ने चाहिँ तिमीलाई रोग लागेको छ भन्नेमा थाहा पाएको, तिमीलाई उपचार छैन भने थाहा पाएको। जब त्यो थाहा पायो भने तिमी डराउनु पर्दैन, नडराऊ। तर उहाँले त्यति मात्र भन्नुहुन्न, अब उपरान्त परमेश्वरलाई भेटेपछि तपाईँ जुन बाटो हिँड्नुपर्छ त्यो बाटो हिँड्नुहुन्न। र उहाँले के भन्छ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अचम्मको कुरा भन्नु, पहिले त माछा पक्रेको, अब मानिसहरू पक्रने। के फरक छ भनेदेखि माछा पक्राउनुमा माछा चाहिँ तपाईँले पक्राउनुहुन्छ र मार्नुहुन्छ, अनि पकाएर खानु पनि हुन्छ होला, बेच्नु पनि हुन्छ होला। तर जब मान्छे पक्राउनुहुन्छ नि, मान्छे चाहिँ वास्तव बाइबल अनुसार परमेश्वरले नचिनेको मान्छे चाहिँ पापमा मरेको मान्छे हो। मरेको मान्छेले पक्राउनुहुन्छ, तपाईँ जीवित पार्नुहुन्छ। संसारमा हराएका मान्छेलाई परमेश्वरको आराधना गर्ने मान्छे बनाउनुहुन्छ, होइन, परमेश्वरलाई धन्यवाद दिने मान्छे बनाउनुहुन्छ, घमण्डले फुलेका मान्छेहरूलाई नम्र मान्छे बनाउनुहुन्छ। त्यस कारण मान्छे पक्राउनु चाहिँ के छ, सबभन्दा ठुलो काम चाहिँ मान्छे पक्राउनु हो। फरक फरक मिसन लिएको मान्छेले फरक फरक कुराहरू गर्छ। ब्रिटिस आर्मीले नेपालीलाई पक्रेर लाउरे बनाइदिन्छ, होइन, कस्तो फरक हुन्छ, होइन? तर प्रभु येशू ख्रीष्टले जब पक्राउनुहुन्छ भने तपाईँलाई मान्छे पक्रिनु बनाउनुहुन्छ। तपाईँले मान्छेलाई पक्रेपछि उनीहरूको डेस्टिनी चेन्ज हुन्छ क्या। खासमा चाहिँ उनीहरूको नर्क गइराखेको मान्छे चाहिँ कहाँ जाने हुन्छ, स्वर्ग जाने बनाइदिनुहुन्छ। त्यो धेरै ठुलो कुरा हो। अनि प्रभुले भन्नुहुन्छ, अब उपरान्त तिमीले मान्छेहरूलाई पक्रिन्छौ र मान्छेलाई पक्रिँदै अनन्त जीवनका भागीदार बनाउनेछौ। त्यो चाहिँ मिसन हो। अनि जब त्यो मिसन हुन्छ भने त्यो चाहिँ लास्टमा चाहिँ के भयो, 11 पदमा, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। यो 11 पद चाहिँ अलिकति अप्ठ्यारो छ। अनि जब तिनीहरू आफ्ना डुङ्गामा पाखामा ल्याए, त्यो दुईटा तान्दै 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 ल्याए, होइन, अनि तान्दै ल्याएर त्यो दुई ठुलो माछा। अघि मैले के भनेको थिएँ, पत्रुसको जीवन चाहिँ के हो? पत्रुसको संसार माछाको संसार। माछा भयो भने उसको जीवन सफल हो, माछा भएन भने असफल हो। उसको सामुन्ने दुई डुङ्गा माछा छ, अनि दुई डुङ्गा माछा दिने परमेश्वर पनि उसको सामुन्ने छ। उसको अगाडि एउटा चोइस छ। त्यो चोइस चाहिँ के हो? त्यो माछा लगेर बजारमा बेचेर व्यापार गरेर फाइदा लिएर जीवन जिउने कि अर्थात् प्रभु येशू ख्रीष्टलाई पछ्याउने। मलाई चाहिँ के लागेको थियो भनेदेखि उनीहरूले बेचेर गएको भने उनीहरूले दिँदो लाग्यो एकछिन चाहिँ। खास त के फरक पर्यो? प्रभुले दिएको, यस प्रेज the Lord, धन्यवाद, thank you भन्यो, ल म तपाईँलाई पछ्याउँछु, पहिला बेच्न दिउँ, होइन। तर अचम्मको कुरा के भन्छ, जब तपाईँ परमेश्वरको इन्काउन्टर गर्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई भेट्नुहुन्छ भनेदेखि त्यो माछा तपाईँले यति सानो हुन्छ, यति सानो हुन्छ, तपाईँले सजिलै छोड्न सक्नुहुन्छ। पहिले चारवटा माछा कति ठुलो लाग्थ्यो पत्रुसलाई, उसको सामुन्ने परमेश्वरलाई परमेश्वरको दुई डुङ्गा माछा राखिदिनु भयो, त्यो दुई डुङ्गा माछालाई यति सानो देख्यो, यति सानो देख्यो, उसले के भन्यो, म यो दुईवटा माछा छोडेर तपाईँलाई पछ्याउँछु भनेर चाहिँ भन्यो। परिवर्तन चाहिँ त्यो हो, उसको संसार परिवर्तन भयो कि त्यो समयमा उसले चाहिँ के गर्यो, दुईवटा डुङ्गा भरिका माछा डुङ्गा उसको कम्पनी सब छोडेर उसले के गर्यो, I am going to follow you भनेर, म एउटा गरिब बन्छु भनेर चाहिँ पत्रुसले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्यायो। उसले पर्खेन, उसले चाहिँ म यो पहिला बेचेर व्यापार गरेर फाइदा गरेर तपाईँकै हो, अब तपाईँकै गाउँकै हो, आइहाल्छु भनेर भन्यो। उसले के भन्यो, तपाईँ परमेश्वर हुनुहुन्छ, यो माछा म मेरो संसार यो माछाको वरिपरि घुमेर यो माछा के पनि होइन रहेछ, तपाईँ परमेश्वरको पछि लाग्नु चाहिँ एकदम ठुलो कुरा रहेछ भनेर उसले थाहा पाएर ऊ चाहिँ परिवर्तन भयो। यहाँ हेर्नुहोस्, हामीले परमेश्वरलाई भेटाएको छैन भने हाम्रो जीवनमा माछा एकदम महत्त्वपूर्ण हुन्छ।
तपाईँले दुई डुङ्गा माछा गरेर छोड्नुहोस्, 1 किलो माछा छोड्न सक्नुहुन्न। म ग्यारेन्टी दिन्छु तपाईँलाई। अनि यो कसले छोड्छ तपाईँले भन्नु, नोक्सान हुन्छ नि भन्नु, हुन्छ त। तर जुन दिन तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ, जुन दिन तपाईँले परमेश्वरसँग इन्काउन्टर गर्नुहुन्छ, माछा के दुई डुङ्गा माछा के सारा संसारको सम्पत्ति पनि तपाईँलाई सानो लाग्छ कि। त्यो चाहिँ परमेश्वरलाई भेट्नुपर्छ। परमेश्वर त्यो चान्चुनको भेटाइ होइन, त्यो चाहिँ के छ, परमेश्वरले उसलाई चाहिँ के गर्नुभयो, देखाउनु भयो, उसलाई समस्यामा पार्नुभयो, एउटा पनि माछा दिनु भएन, उसलाई असफल बनाउनु भयो र त्यसपछि उहाँले के गर्नुभयो, एकैचोटि सफल बनाउनु भयो। परमेश्वर चाह्यो भने चुट्की बजाएर दिन सक्ने किन त्यही डुङ्गा दुई डुङ्गा पहिले माछाको पछि लाग्नु पऱ्यो? म त्यो दुई डुङ्गा माछा होइन कि दुई डुङ्गा माछाले दिने परमेश्वरको पछि लाग्छु भन्ने चाहिँ लागेको होइन। हामी माछाको पछि होइन, माछा बनाउनु हुने परमेश्वरको पछि लाग्नुपर्छ होइन। हामी संसारका थोकहरूको पछि होइन, संसार सृष्टि गर्नुहुने परमेश्वरको पछि लाग्नुपर्छ। कहिले पनि नोक्सान होइन, यसो हेर्दा नोक्सान जस्तो पनि देखिन्छ। हेर्नुहोस्, तपाईँले परमेश्वरलाई परमेश्वरको हिसाबले हेर्नुहुन्न भने नोक्सान दुई डुङ्गा माछा खेर पठाएको कसले लग्यो त? Does it matter? मतलब छ छैन नि। पत्रुसले परमेश्वरलाई पायो, प्रभु येशू ख्रीष्टलाई पायो। आजको दिन पनि मैले अघि हाम्रो एक दुईजना मित्र छ, हाम्रो कोही छ पिटर भन्ने भन्यो भने चाहिँ यहाँ छ अरे, कतिजना नेपालीको नामै पत्रुस छ हेर्नुहोस्। किन भयो? उसले चाहिँ त्यो माछा छोडेको कारणले गर्दाखेरि 2000 वर्ष भयो, तर आज कति धेरै पिटरहरू छ। हाम्रो मित्र होइन पिटर उहाँ पनि हुनुहुन्छ। किन? किनभने उसले एउटा असल, everybody wants to become like a Peter, एउटा असल उदाहरण उसले दियो के ऊ चाहिँ उसले राइट चोइस गर्यो कि खासमा। थुप्रै थुप्रै मानिसहरू माछाको पछि लागेर हराएका छन्, हामी पनि हराउन सक्छौँ। माछा महत्त्वपूर्ण छैन भने माछा चाहिन्छ, खानुपर्छ। कहिलेकाहीँ फास्टिङ गरेर चाहिँ केही पनि हुँदैन फेरि। तर माछा जीवन होइन, माछाको पछि लागेर हाम्रो जीवन बित्दैन। माछा बनाउनु हुने परमेश्वरलाई भेटाउनु भएपछि हामी के गर्छौँ? सबै कुरा हामी देख्छौँ र के महत्त्वपूर्ण छ, के महत्त्वपूर्ण छैन, सारा संसार सृष्टि गर्नुहुने परमेश्वर को हो। आज थुप्रै थुप्रै हाम्रा नेपाली मानिसहरूले पनि त्यो प्रभु येशू ख्रीष्टलाई भेटाएका छन्, सब कुरा छोडेका छन्। थुप्रै नेपालीहरूले कतिजना आफ्नो परिवारले घरबाट निकालिदिएका छन्, प्रेज the Lord भन्ने निस्केका छन्। हेर्नुहोस्, तर आउँछ दिनमा भन्नेहरू छन्, चाहिँदैन भनेर गएका छन्, जागिरबाट निकालिदिएका छन्, चित्त दुखाएको छ तर छोडेर गएको छ। किन गर्छ? त्यो परमेश्वरले भेटाएको कारणले गर्दाखेरि। यदि परमेश्वर नभेटाउनु गर्न सक्दैन। तपाईँले साँचो परमेश्वर भेट्नु भएको छैन भनेदेखि ठुल्ठुलो कुरा त्याग गर्ने कुरा छोड्नुहोस्, 10 पाउन्ड पनि तपाईँले खेर पठाउन सक्नुहुन्न, त्यसमा तपाईँको मन झुन्डेर बस्छ। तर जब तपाईँले परमेश्वरको इन्काउन्टर गर्नुहुन्छ भने तपाईँले संसारमा छोड्न नसक्ने केही पनि चिज हुँदैन। आज परमेश्वरले हामीहरू सबैलाई त्यो इन्काउन्टर दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँले पत्रुसलाई प्रभु माछा नभएको अवस्थामा राख्नुभयो र माछा दिनुभयो, अनि उसले आफ्नो अभावमा र आफ्नो प्रशस्तमा तपाईँ परमेश्वरलाई चिन्न सक्यो, आफूलाई चिन्न सक्यो, उसको जीवन परिवर्तन भयो। प्रभु, तपाईँले हामीलाई जीवनमा पनि कहिले अभावमा राख्नुहुन्छ, कहिले प्रशस्तमा राख्नुहुन्छ, तर हाम्रो न हाम्रो अभाव महत्त्वपूर्ण छ, न हाम्रो प्रशस्तता महत्त्वपूर्ण छ, तर तपाईँ परमेश्वर महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्न सकेको होस्। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हवस्, आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठज्यूलाई धेरै धन्यवाद। हामीलाई परमेश्वरको वचन यसरी हामीलाई खुवाउनु भएको लागि अनि धन्यवाद।